Hey guys, good evening, welcome to my new vlog. I hope जहाँ जस्तो अवस्थाहरू हुन्छ you guys are doing absolutely great. Guys, अहिले बेलुकाको 5 जति भइसकेको छ होइन, अनि साँझ साँझ पनि परिसक्यो। यता ब्याकग्राउन्डमा यता रात पनि परिसकेको देखिन्छ यो बादलहरू, अनि यता सानो सानो बाबुहरू फुटबल खेलिरहेका छन्, अनि उता बास्केटबल पनि खेलिरहेका छन् होइन। अनि गाइज, यो साइकलिङ गरेर आउँदै थिएँ, अनि आज मलाई चाहिँ के लाग्यो भन्दा यो जापानमा विभिन्न खालको नयाँ रुल आएको छ नि त, साइकलको रुल। यो रुल चाहिँ तपाईँहरूलाई सिकाउन मन लाग्यो होइन। जान्नुभएकोले त ठिकै छ, केही छैन, अनि नजान्नुभएकोले चाहिँ यो भिडियोलाई अन्तिमसम्म हेरेर आफूले फाइदा लिनु है त गाइज। गाइज, अनि ट्राफिक रुल्स चाहिँ नै थाहा नभइकन साइकल चढ्यो भने अथवा साइकल चलायो भने आफूलाई पनि असर पर्छ र अरूलाई पनि असर पर्छ नि त, एक्सिडेन्ट हुनसक्छ। त्यही भएर आज चाहिँ तपाईँलाई म जापानमा साइकल चलाउँदा युज हुने ट्राफिक रुलहरू सिकाउँछु है त गाइज। सरस्वती आफूले जाने कुराहरू भन्छु है त गाइज, हेर्दै गर्नु होला। गाइज, जापानमा साइकलको पनि बाइकको कारको जस्तै आफ्नै रुल छ कि, आफ्नै ट्राफिक रुल छ होइन। अनि यो रुल जान्यो भने आफू पनि बचिन्छ र अरू पनि बाँच्छ नि त, अरूलाई पनि बचाइन्छ नि त। त्यही भएर ट्राफिक रुल जान्न एकदमै महत्त्वपूर्ण छ है गाइज। अरू देशमा त के छ मलाई थाहा छैन होइन, तपाईँले कहाँबाट हेर्दै हुनुहुन्छ मलाई कमेन्ट बक्समा कमेन्ट पनि गर्नु होला। अनि यो जापानमा चाहिँ साइकल चलाउँदाखेरि चाहिँ यो लेफ्ट साइडतिरबाट चलाउनुपर्छ गाइज। रोड हुन्छ, रोडको लेफ्ट साइडमा एउटा सेतो धर्को हुन्छ, सेतो धर्कोभन्दा थोरै साइडबाट यता साइडबाट चलाउनुपर्छ गाइज जापानमा चाहिँ। अथवा गाइज जापानको रोडहरूमा चाहिँ यो साइकलहरूमा चल्ने यस्तो खालको सिङ्गो हुन्छ कि, यस्तो खालको सिग्नल हुन्छ होइन। यो सिग्नल भएको ठाउँमा चलाउने, कसरी चलाउने भन्दा चाहिँ बिस्तारै चलाउने र जुनसुकै अवस्थामा पनि आफूले रोक्न सक्ने तरिकाले चलाउने के गाइज। अनि नि गाइज, साइकल चलाउँदाखेरि के जहिले पनि यो पेडेस्ट्रियन भन्छ नि, पैदल यात्री, पैदल यात्रीलाई पहिलो प्राथमिकता राख्नुपर्छ। र साइकलको पनि विभिन्न ट्राफिक सिग्नलहरू हुन्छ कि, त्यो सिग्नललाई ख्याल गरेर यस्तो खालको सिग्नलहरू हुन्छ नि, यो सिग्नललाई ख्याल गरेर साइकल चलाउनु होला है गाइज। गाइज, अनि जापानमा साइकल चढ्दाखेरि के हेलमेट पनि लगाउनुपर्छ गाइज। जापानमा हेलमेट नलगाउने मान्छेहरू पनि टन्नै छन् होइन, तर लगाउने मान्छे पनि छन्, तर नियम चाहिँ हेलमेट चाहिँ लगाउनुपर्छ। साइकल चढ्दाखेरि हेलमेट लगाउनुपर्छ। मेरो हेलमेट पनि यता साइकलमै छ कि गाइज, पछाडि मेरो साइकल छ, यो साइकलमा हेलमेट छ, म हेलमेट लाएर आएको र हेलमेट लाएरै फर्किन्छु कि गाइज। गाइज, जापान चाहिँ ट्राफिक रुल्सको लागि एकदमै कडा देश हो कि, यहाँ लाइसेन्स निकाल्न पनि एकदमै गाह्रो छ होइन, ड्राइभिङ लाइसेन्स निकाल्न पनि। अनि साइकल चलाउँदा पनि विभिन्न नियम छ होइन, त्यो नियमलाई चाहिँ फलो गरेन भने यहाँ चाहिँ बाकिङ लाग्छ गाइज, एकदम ठुलो जरिमाना तिराउँछ। त्यही भएर साइकल चलाउने बेला एकदम सतर्क हुनु होला क्या गाइज। गाइज, अनि जापानमा चाहिँ रक्सी खाएपछि साइकल चलाउन पाइँदैन होइन। अनि अर्को चाहिँ साइकलमा दुईजना चढ्न मिल्दैन गाइज। नेपालतिर चढिन्थ्यो अथवा तपाईँहरू अरू ठाउँमा पनि चढ्नुहुन्छ होला, जापानमा चाहिँ एउटा साइकलमा दुईजना चढ्न मिल्दैन। त्यसपछि अर्को चाहिँ के थियो भन्दा जापानमा यो हेडफोन लगाएर एयरबड्सहरू लगाएर चाहिँ साइकल चलाउन खास पाइँदैन, चलाउँदै चलाउँछन्, नियममा चाहिँ पाइँदैन है गाइज। अनि गाइज, साइकल चलाउने बेलामा नि राति चाहिँ बत्ती बालेर चलाउनुपर्छ है गाइज, कम्पलसरी बत्ती बालेर चलाउनुपर्छ। अनि यो साइकल पार्किङ पनि जहाँ पाए त्यहीँ पार्किङ गर्न पाइँदैन गाइज। एकचोटि मेरो चाहिँ के भएको थियो भन्दा यो साइकल जहाँ पाए त्यहाँ पार्किङ गरेर साइकल उठाएर लिएर गएको थियो, अनि मैले 2500 पार्किङ तिरेर साइकल फिर्ता ल्याएको थिएँ क्या गाइज। तपाईँ पनि सतर्क हुनु होला है। अनि नि गाइज, साइकल चलाउँदाखेरि चाहिँ यो साइड बाई साइड हुन्छ नि, साइकल चलाउन मिल्दैन क्या। जस्तै यहाँ एउटा चलायो, त्यसको उता अर्कोले चलाउने, त्यसको उता अर्कोले चलाएर अरूलाई डिस्टर्ब गर्न चाहिँ मिल्दैन क्या गाइज, त्यो पनि ख्याल गर्नु होला है गाइज। अहिले कहिलेकाहीँ आफै फ्री भइन्छ नि त, आफ्नो फुर्सद छ, आफ्नो टाइम छ भने आफ्नो साइकलको टेङ्केन भन्छ कि जापानिजमा, यो साइकलको चाहिँ हेल्थ कस्तो छ चेक गर्ने क्या, अब टायरमा हावा कतिको छ, ब्रेक कतिको लाग्छ कि लाग्दैन, यस्तो कुराहरू चाहिँ आफैले चेक गर्यो भने चाहिँ सजिलो हुन्छ क्या गाइज। गाइज, अनि कतिपय ठाउँमा चाहिँ आफूले सबै कुरा केयर गर्दा गर्दै पनि कहिलेकाहीँ एक्सिडेन्ट भइहाल्छ नि त। अनि एक्सिडेन्ट भयो भने के गर्ने भन्दा सुरुमा आफू सुरक्षित ठाउँमा जाने, अनि पुलिसलाई कल गर्ने। पुलिसको नम्बर चाहिँ 110 हो। अनि पुलिसलाई चाहिँ एक्सिडेन्टको अवस्था, एक्सिडेन्टको प्रकृति र कुन ठाउँमा एक्सिडेन्ट भएको त्यसको लोकेसन भन्यो भने पुलिस पनि आइपुग्छ गाइज। अनि गाइज, कहिलेकाहीँ त इन्जर्डै हुन्छ नि त, मान्छेलाई चोटपटक लगाएको हुन्छ, आफूलाई पनि लगाएको हुन्छ अनि अरूलाई पनि लगाएको हुन्छ नि त। त्यो टाइममा चाहिँ सुरुमा सुरक्षित ठाउँमा जाने, त्यसपछि एम्बुलेन्सलाई कल गर्ने। जापानको एम्बुलेन्समा कल गर्दा पैसा लाग्दैन, 119मा कल गर्ने र त्यहाँ पनि एक्सिडेन्टको प्रकृति कस्तो खालको थियो त्यो बताउने र लोकेसन बताउने। अनि हामी त विदेशी हो नि त, कहिलेकाहीँ लोकेसन थाहा हुँदैन नि त, कहाँ हो के हो थाहा हुँदैन नि त। त्यो बेला चाहिँ नजिकको चर्चित ठाउँ के छ, जस्तै कुनै सुपर मार्केट छ अथवा कुनै स्टेसन छ अथवा कुनै पसल छ, यो पसलको यहाँनिर छु भनेर यसरी भन्यो भने एम्बुलेन्स पनि तत्काल आइपुग्छ गाइज। जापानमा चाहिँ एम्बुलेन्सको पैसा लाग्दैन। गाइज मैले दुईवटा नम्बर भनेँ नि त, 110 र 119। यो ठाउँमा चाहिँ भाषाले समस्या हुँदैन है गाइज, किनकि त्यहाँ अरू अरू ट्रान्सलेटरहरू पनि हुन्छ अनि अरू अरू भाषामा पनि कुरा गर्न मिल्छ क्या गाइज, ढुक्क हुनुहोस् त्यसको लागि। गाइज अनि यो साइकल चढ्दा नि इन्सुरेन्स गरेको राम्रो चाहिँ हुन्छ कि गाइज, किन भन्दा कहिलेकाहीँ साइकल चढिन्छ होइन, अनि अरूलाई पनि चोटपटक लाग्छ, आफूलाई पनि चोटपटक लाग्छ र अरूको सामान बिग्रिन सक्छ कि। इन्सुरेन्स गऱ्यो भने इन्सुरेन्सले कभर हुन्छ। मैले एकचोटि के सुनेको थिएँ भने गाइज, न्युजमा नि सुनेको थिएँ होइन, यो साइकल एक्सिडेन्ट भएर एउटा मान्छेले चाहिँ बाकिङ 10 करोड एन तिरेको थियो अरे क्या, जापानको न्युजमा आएको थियो। सायद यो असत्य पक्कै होइन होला, सत्य नै हो। त्यही भएर यति धेरै पैसा तिर्नुपर्छ कि, त्यही भएर जापानमा चाहिँ साइकल चलाउँदाखेरि एकदमै ख्याल गरेर चलाउनु होला। गाइज मैले चाहिँ आफूले जानेको ट्राफिक नियम तपाईँलाई सरसरी बताएँ होइन, I hope तपाईँले पनि सिक्नुभयो होला। अनि कतिपय कुरा चाहिँ मैले पनि छुट्याएको हुनसक्छु, के के कुरा छुट्याएँ मलाई कमेन्ट बक्समा कमेन्ट गर्नु होला। रात पनि परिसक्यो, चिसो पनि एकदम छ क्या गाइज। अब म चाहिँ बिस्तारै बिस्तारै घरतिर लाग्छु। I hope तपाईँलाई आजको भिडियो मन पऱ्यो होला। मन परेको खण्डमा लाइक गर्नु होला, यदि च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नु होला। Thank you for watching. See you on next vlog. Bye.